यो भाइले चाहिँ जोग्दैछन् कति किलो भयो कपडा भनेर। कति भयो? यो चाहिँ यत्रो कपडाहरू नयाँ नयाँ नानीकोहरू यो कपडाहरू टक्क लाएर अब चाहिँ मेसिनमा राख्ने कताबाट हो भाइहरूले गर्छ। कपडा खै त कुन कपडा हो? यो चाहिँ उताबाट राख्ने हो, यताबाट चाहिँ आउँछ होइन त्यो कपास। यो चाहिँ सेटिङ गर्नुपर्ने रहेछ। यो चाहिँ यसो तरिकाले यताबाट सेटिङ गरिसकेपछि उताबाट राखिसकेपछि बेल्टहरू बिसाएर अब चाहिँ चालु गरेपछि यहाँबाट राख्ने। यो चाहिँ अब कति रुपियाँ किलो अरे? 30 रुपियाँ, 25 रुपियाँ किलोमा चाहिँ यो पिस्ने हो। हाम्रो चाहिँ 28.5 किलो भयो। अनि फेरि कपडाको कति कपडा चाहिँ यो पेलेको है, भाइहरूले पेल्दैछ। यो चाहिँ 30 रुपियाँ किलो, 30 रुपियाँ किलो पेल्दो रहेछ है यहाँ चाहिँ। के रहेछ भने अलिअलि ज्याला कति,
ए रोपाइले भन्नुभएन रे।
ज्याला कति हो अन्त?
ए 700।
ज्याला 700 ज्याला। अनि फेरि ज्याला 700 हो भने चाहिँ अनि फेरि अरू के रह्यो बाँकी? ज्याला लगायतको हाम्रो अब अनि फेरि यस्तो लामो गराउँदै बनाउँदो रहेछ। यहाँबाट रहेछन् भने यताबाट चाहिँ कपास फाल्दो रहेछ है, फेरि सफा हुन्छ। कपडा पिनेको चाहिँ यहाँ आइरहेको छ है। 15 मिनट लगभग भइसक्यो। लगभग यताको यो भाइहरूले लगभग काम गरिरहेछन्, 15-20 मिनट भइसक्यो। कपास पेलेर अब गर्ने काम जारी नै छ भने अब लगभग अझै 6-7 किलो जति कपडा अझै पनि छ। लगभग 1 घन्टा जति लाग्यो है पिस्नलाई त 26 किलो कपडा। अब चाहिँ यहाँ डोसेना बनाउनको लागि चाहिँ यहाँ रेडी। अब कतातिर बनाउने हो हेरौँ अब यहाँबाट चाहिँ।
कहाँ हुन्छ र कपडैसित धाउने होइन, रुई त अलग गर्न पर्यो नि।
ल त यो त अब यो चाहिँ यहाँ हानिसक्यो।
हँ?
ल यो चाहिँ पिसेर लगभग भ्याइयो। अहिले अब चियाहरू खाएर अब चाहिँ टक्क यसको अब तयारी हुँदैछ। म चाहिँ काम नभएको मान्छे अब हेरिरहेको छु यहीँ बसेर हेर्ने बाहेक मेरो अरू केही काम छैन। अब ठोक्यो भाइले, धुलोभरि यहाँ दह्रो उड्यो, दह्रो ठोकिरहेछन्। म चाहिँ काम नपाएको मान्छे हेरिरहेको छु यहाँ। ल यति भइसकेपछि अब यहाँहरूले चाहिँ सिकोमा तेलहरू राखेर चाहिँ छिउने काम अब हुँदो रहेछ। ठटाउने गरी ठटाइसकेपछि यहाँको चाहिँ अब सिकाले टक्क सेएर अझै अब के के हुन्छ है।
मसिनै बुझ त।
ल यो मेसिन चाहिँ भित्रबाट चाहिँ यो यस्तो हुँदो रहेछ है।
यो सिलाउँदैछन् भाइहरूले। हजुर, यिनीहरूले 25 किलोको डोसेना चाहिँ रेडी भयो। भाइले चाहिँ लगेर जाँदैछन्। यो चाहिँ 28 किलोको हो, 28 किलोको डोसेना।
निकाल
फाइनली यति चाहिँ भयो है। यो चाहिँ ल ठिक छ, यति चाहिँ भयो।
पवित्र टक्क निकाल।